ठुलोमा यत्रो थियो।
यो पार्कको हर्क साम्पाङ मानेन्ज्यू गीत सुनमा सुगन्ध अझ थप्छ है।
हजुर हजुर, उहाँले टाढो टाढोबाट आउनुहुन्छ नि भेट्ने इच्छा राखेर।
टाढा टाढादेखि आउनुहुन्छ है।
हजुर हजुर,
अन्तिममा उहाँलाई नभेटेपछि
नभेटेपछि अब स्ट्याचु मूर्तिसँग नै भेटेर जानुहुन्छ।
मूर्ति उहाँको मूर्तिसँग फोटो खिचेर जानुहुन्छ।
हजुर, यसो रमाइलो गरेर।
ओहो।
अलि त मैले गरेको सुनेको छुइनँ हौ। यसो चाहिँ भन्नुहुन्छ कुनै कुनै मान्छेहरू क्या, अब उहाँलाई मन नपराउने मान्छेहरूले चाहिँ भन्छ, के भन्छ, अब रिसले भनेको हो कि खुसले भनेको, के भन्छ, हर्केले यति राम्रो पार्क बनाएको रहेछ अनि पो हर्केको मुख छुँचो रहेछ त भनेर चाहिँ भनेको चाहिँ सुनेको छु।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला म ठ्याक्कै श्रम संस्कृति पार्कको पनि यो आराधनाको यो माथिल्लोपट्टि आइपुगेको छु साथीहरू। अहिले भने चाहिँ यो आराधनाको यो माथिल्लोपट्टि ठ्याक्कै तपाईँहरूलाई मैले देखाउन खोजेको छु। यो बोट बिरुवाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, यति ठुला ठुला चाहिँ नि अग्ला अग्ला बोट बिरुवाहरू भइसकेका छन्। ल हेर्नुहोस् है। ल भने यति बेला यी बोट बिरुवाहरूलाई चाहिँ नि गोडमेल गर्ने, सरसफाइ गर्ने काम पनि यति बेला यहाँ दिदीहरूले गरिराख्नु भएको छ साथीहरू। दिदी नमस्ते। आहा, हेलो, धेरै दिन पछाडि पो भेट भयो त दिदी।
भाइसँग त यो दार्चुलादेखिको उता यता त भेटै भएको छैन।
हो हो, निकै लामो समय पछाडि यति बेला दिदीसँग भेट भएको छ।
हजुर
उहाँ निकै पसिना पसिना पनि हुनुहुन्छ होइन।
हजुर
अहिले चाहिँ यो क्षेत्रमा यो बेल्टमा चाहिँ तपाईँहरूले हेरविचार गरिराख्नु भएको छ है?
हजुर, अहिले चाहिँ दुईजनाले यो तल काउन्टरदेखि चाहिँ यता चाहिँ सबै यो आराधन, गोर्खा चौतारी, सम चौतारी, मोहन्ता क्षेत्र यो सबै दुईजनाले अहिले गरिरहेछन्।
हजुर हजुर। अहिले के छ, यो बोट बिरुवाहरू चाहिँ निकै अग्ला अग्ला भइसकेका छन्।
हजुर,
यो बोट बिरुवा पनि गोडमेल गर्नुपर्ने छ।
यहाँ धेरै छ भाइ, दुईजना छन्। बढार्नु बिहान एकचोटि आएर बढार्ने, अनि फेरि भयो भने हप्तामा एकचोटि गोर्खा चौतारी धुनै पर्छ, धुनै पर्छ।
ए, धुनु पनि पर्छ? ए
अनि त्यो धोएर मात्रै यसरी पखाल्ने होइन, त्यो जस्तै अब एउटा जाली हुन्छ नि आलुको रातो बोरा, त्यसले पुरै त्यो लेउहरू मस्काउनु पर्छ।
ए ओहो।
अनि आज धुम भनेर पानी झारेको थियौँ। आज यता फेरि यो अब यो जुन भदौ यो सिजन फुल रोप्ने हो, अनि असोज कार्तिकमा फुल्ने हो, अनि आज चाहिँ यहाँ रोप्नु भनेर लागि परेको।
हजुर हजुर
धेरै छ नि भाइ, अब सबै यस्तो पत्कर सबै झर्छ। दुईजनाले बढार्नेदेखि लगेर, पुछ्नेदेखि लगेर, धुनेदेखि लगेर, कटिङदेखि लगेर, तै भन यो गोर्खा चौतारी त अब पहिला दाजुहरूले यो सबै दुबो रोप्नु भएको थियो नि त।
हजुर हजुर।
अब दुबोमै सीमित त राम्रो हुँदैन, पछि पानी लाउनै पर्छ।
हुँदैन।
अनि प्रत्येक उसमा हामीले गार्डन बनाएको छौँ भाइ, यता उता सबै गार्डन, धेरै धेरै प्रकारको प्रजातिको फुलहरू रोप्दैछौँ।
ए अहिले फुल रोप्दै हुनुहुन्छ अहिले पनि?
हजुर, रोपेको रोपेको छौँ, गार्डन बनाएको बनाएको छौँ, खनेको खनेकै छौँ।
ए
अनि अब यो निलकाँडो रोपेको थियौँ अब यता त बारको लागि।
हजुर हजुर।
अनि यो अलिक सना सप्रेर यो फेरि माथिको ट्याङ्कीमा देखेको थिएँ, यिनीहरू रोपेको छौँ। अब यो चाहिँ यति बनाउने, यति बनाएर सट्ट कटिङ गर्नु भनेर यो बोर्डर बनाएको छौँ।
हजुर
अनि दुईजनालाई जस दाउ दाउ छ गरिरहेको छु।
हजुर सर। यो आराधनाको यो माथिल्लोपट्टि पनि यो धुपी पहिला रोप्दै हुनुहुन्छ, अहिले त यस्तो राम्रो भएछ अहिले है तपाईँको।
हजुर हजुर हजुर, धुपी पनि अब धुपीलाई पनि कटिङ गर्छु नि भाइ। अब त्यतिकै छोड्यो भने होइन अलिक फिजिन्छ, यो बाटोको पनि कटिङ गर्नुपर्छ।
हजुर।
अनि दुईजनाले गरिरहेछौँ, भ्याउँदैछौँ। अब भ्याउनु पऱ्यो नि, धेरै एरिया छ, ठुलो एरिया छ।
बोट बिरुवाहरू पनि ठुल्ठुलो भएछन् है दिदी?
ठुलो नै भयो भाइ, कति ठुलो भयो नि अब हेर्नु न।
यो सबै यत्र यत्र भएछन् है।
त्यही त नि, अब पर त्यो काउन्टरदेखि हामीले तपाईँ हामीले होइन यत्रो यत्रो बिरुवाहरू रोप्दाखेरिको हामी यता हामी आउँथ्यौँ।
हजुर।
अनि आफूले आफूलाई सम्झ्दाखेरि यो यत्रो बिरुवा भयो भाइ। अनि म आफै यसो सम्झिन्छु क्या, कस्तो आफैलाई कति गर्व लाग्छ, कुनै बेला भावुक पनि हुन्छु क्या। यसो हेर पुरा कत्रो कत्रो भयो।
यो कत्र कत्र बिरुवादेखि तपाईँहरूले स्याहार गर्न थाल्नु भएको थियो?
रोपेदेखि नै भाइ, रोपेदेखि नै
लगभग कत्रो थिए ती बिरुवाहरू
यत्रो थियो नि, यत्रो यत्रोहरू अलिक ठुलोमा यत्रो थियो सुरुमा त होइन, यत्रो यत्रोदेखिको हामीले सुरुमा त अब दाताहरू के श्रमदाताले रोप्दाखेरि त अब सुरु सुरुमा त सबैले जानेको हुँदैन नि त, माथि माथि त थियो।
है? हजुर।
अनि हामीले चाहिँ पुरै बुङ गरेर कुनै ठाउँमा गोब्रेटोमा चाहिँ पत्थर सेउला लगाएर पनि हामीले छोपेको, त्यसरी चाहिँ हुर्काएको। अनि साह्रै माया लाग्छ भाइ।
है।
अनि काम गर्दा गर्दै रात नपरे पनि हुन्थ्यो जस्तो लाग्छ। अनि कतिखेर उज्यालो हुन्छ र अब यो ठाउँमा जानुपर्छ, यो ठाउँमा गर्नुपर्छ भनेर दिमागको त्यो एरियालाई यो एरिया गर्नैपर्छ भनेर त्यस्तो अझै पनि यस्तो लाग्छ क्या मलाई, ऊर्जा आउँछ।
हजुर। हजुर। अब यहाँको संरचना त धेरै राम्रा राम्रा छन्। पछिल्लो समय चाहिँ कस्तो छ पर्यटकहरूको उपस्थिति यहाँ? तपाईँ त यहाँ बसिराख्नु भएको हुन्छ, थाहा हुन्छ नि त।
पर्यटकहरूको त हजुर, पर्यटकहरू त कस्तो वाह भन्दै आउनुहुन्छ नि भाइ। अब पहिला होइन त्यस्तो, अब यो त लुक्स छ नि त, लुक्स त्यो भित्र त अब छट्टै देख्दा आराधना चाहिँ देख्छ नि होइन। यहाँ त लुक्स छ। अनि यहाँदेखि पनि ओहो कस्तो राम्रो गार्डनहरू बनाउँदै हुनुहुँदो रहेछ, फुल रोप्दै हुनुहुँदो रहेछ भनेर आफ्नै आफ्नै तरिकाले अब यहाँदेखिको माथि लागु भ्यू टावरसम्म एकदमै राम्रो आफूले नै गरेको कामलाई क्या त्यस्तो आनन्द लाग्छ।
हजुर हजुर।
जस अब कतै पनि खाली चाहिँ राखेको छौँ न, सबै कम्प्लिट गर्दै रोप्दै आउँदैछौँ।
है।
त्यो माथि अब त्यसपछि माथि उसमा पनि भ्याइरहेको छौँ, भ्याउनु चाहिँ के अरे मन्दा क्षेत्रतिर पनि। अनि अब यो गार्डनको काम चाहिँ यस्तो के भाइ, हतपत देख्दैन नि त। अनि अहिले चाहिँ अब हामीले रोपेको खासै कम्प्लिट देखिँदैन। अब यो हिउँदोदेखिको अर्को सालदेखि चाहिँ त्यसपछि चाहिँ देख्छ।
हजुर।
तर पनि अहिले चाहिँ हामीले धेरै नै कम्प्लिट गरिसक्यौँ, कतै पनि बाँकी राखेको छैनौँ, फुलहरू रोप्दैछौँ भाइ।
हजुर। अहिले यहाँ गीत पनि बज्दैछ।
हजुर,
हाम्रो माननीयज्यूको चाहिँ गीत यहाँ बज्छ कि बज्दैन दिदी? यहाँ
माननीयज्यूको गीत दुईवटा जति बज्छ होला, हाम्रो धरती हाम्रो आकाश होला, अनि त्यति नै प्रायः सुन्छु।
दुईटा गीत बज्छ है। अनि
श्रम गरौँ
श्रम गरौँ नेपाली हो।
हजुर, त्यति दुईवटा मात्रै बज्छ, त्यो बज्दैन।
ए, त्यो दुईटा बज्छ।
मिक्समा बजाउनु भएको छ सबैको।
अहिले चाहिँ
त्यो दुईवटा अब हामीले पक्षपात त गरेको होइन, साँच्चै राष्ट्रिय गानाको लागि चाहिँ एकदम मार्मिक भनेको चाहिँ माननीय हर्क साम्पाङको गीत नै राम्रो छ। जति सुने त्यति सुनु सुनुको एकदम राम्रो हो क्या, तर दुईवटा मात्रै बज्छ।
लाग्छ है। ए अच्छा, जस्तो ऊर्जा आउँछ है।
काम गर्दा नि हामीलाई ऊर्जा आउँछ। त्यो गीत सुन्दै दिमागमा नि सरम गरौँ नेपाली हो भन्दा चाहिँ आफूलाई झन् धेरै काम गर्नु।
है।
कस्तो आनन्द लाग्छ। तर त्यो गीत फेरि छोटो छ हौ,
अनि यो गीत बजेन भने नि कतिले त्यो एउटा यत्रो यत्रो हुफरले उफ्रिन्छ कि है, सरम गरौँ नेपाली एकदम बजाउँदै ऊ माथि गर्नु जानुहुन्छ नि।
है।
रमाइलो लाग्छ। कहाँ कहाँबाट आउनुभएको भनेर नि यता लेटाङ काने पोखरीबाट आउनुहुन्छ त्यस्तो भिजिटरहरू क्या सुन्नुलाई।
हजुर हजुर हजुर। जस्तो यहाँ अहिले यो माननीयज्यूको गीत बज्छ नि, त्यो गीत यो पार्कमा बज्नु र नबज्नुमा फरक छ कि छैन यो भिजिटरहरूको लागि?
फरक छ। किनभने उहाँहरूले सबैले नै हर्क साम्पाङको गीत किन बज्दैन, कस्तो राम्रो राम्रो गानाहरू छ, त्यो किन बज्दैन भनेर कतिले भन्नुहुन्छ, एकदमै
अघि पनि एकजनाले सोध्नु हुँदै थियो।
ए हो।
भन्नु नै हुन्छ,
अनि अब यहाँ सिसी क्यामेरा हेर्नुहुने सर त अब खाना खानु जानुहुन्छ नि त, अनि त्यो भएर चाहिँ बज्दैन, अनि पानी परेको बेला चट्याङ हावाहुरी आउँदा चाहिँ बज्दैन भनेर सम्झाएर पठाइदिउँ हामीले।
ए
ए त्यसो भए त राम्रो रहेछ भन्नुहुन्छ।
ए अघि चाहिँ बजेको थिएन रहेछ होइन?
होइन, उहाँ खाना खानु जाँदा चाहिँ बज्दैन।
बज्दैन है यो।
हजुर, उहाँ अब खाना खाएर अब चाबीहरू लाएर जानुहुन्छ, अब त्यही भएर नबजेको।
ए ए ए ए भनेपछि यहाँ पर्यटकहरूले पनि खोज्नुहुन्छ होइन?
कति खोज्नुहुन्छ नि।
खोज्नुहुन्छ यहाँ।
हजुर।
किन बजेन, किन बजाउनुहुन्न भनेर होइन। अब यही गीत हजुर हजुर, यो अरू गीतलाई पनि उहाँले चासो लिनु, हजुर यो राष्ट्रिय गीतलाई पनि उहाँले भन्नु पनि हर्क साम्पाङकै गीतलाई चाहिँ किन बजेन, कस्तो राम्रो गानाहरू छ भनेर भन्नुहुन्छ होइन।
बज्न चाहिँ बज्ने रहेछ, दुईटा मात्रै अहिले चाहिँ गीत बज्ने रहेछ है, र बाँकी अरू राष्ट्रिय गीतहरू राखिएको रहेछ
बज्छ, एक दुईवटा जति बज्छ भनेर भन्छौँ। धेरै त्यो गीतको लागि चाहिँ एकदम उहाँहरू चासो लिनुहुन्छ।
है। यो पार्कको हर्क साम्पाङ माननीयज्यू गीत सुनमा सुगन्ध अझ थप्छ है,
हजुर हजुर, उहाँहरूले अनि जस अब आफूले गरेको कामलाई आफ्नै अगाडि चाहिँ वाह कस्तो राम्रो भन्दाखेरि चाहिँ कति गर्व लाग्दो रहेछ क्या भाइ।
गर्व लाग्छ है।
बिरुवा देख्दा यसो गार्डनहरू, यो गार्डनहरू चाहिँ तिनीहरू आफ्नो तरिकाले चाहिँ अब खोलिराखेको छ, रोपिराखेको छौँ।
है।
कति राम्रो ठाउँ, कति राम्रो बनाएको, सफा। अब हामीले चाहिँ यसरी पुरै सफा गर्छौँ नि त, फेरि जस्तै यसै गरी
ओहो ओ पुरै सफा।
पस्छौँ क्या यो सबै टाटाहरू। अनि कति राम्रो सफा, कति राम्रो सफा भन्नुहुन्छ। अनि खुसी लाग्छ र एउटा दुःख पनि लाग्छ। उहाँहरू पर्यटकहरू आउनुहुन्छ होइन, उहाँ भनेर आउनुहुन्छ। उहाँले अलिकता कसै कसैले चाहिँ होइन, अब के अरे उहाँहरू एकदम कति जेन्टल स्मार्ट भएर आउनुहुन्छ होइन, तर त्यो टिस्यु पेपर पुछ्यो, फुत्तै फाल्यो। गोर्खा चौतारी कस्तो राम्रो छ होइन, चिल्लो छ, मार्बल छ होइन, उहाँले डस्टबिन छ, एउटा टिस्यु पेपर त गोजीमा हाल्दा भइहाल्थ्यो होइन। टिस्यु पेपर पुछेर फुत्ता फाल्नुहुन्छ, पानी पिएर त्यही बोतल छोड्नुहुन्छ। लु ठिक छ, त्यो त बच्चाहरूले छोडौँला मानौँ होइन, तर दुःख लाग्दो चाहिँ उहाँले टिस्यु पेपर फुत्तै फाल्नुहुन्छ। अनि के अरे कुनै कुनै अब हाम्रो फुल जर्दा मधु खायो फुत्तै फाल्नुहुन्छ, त्यसमा चाहिँ अलिक दुःख लाग्छ।
जर्दा मधु।
अनि फुलहरू उहाँहरूले चाहिँ अब ल्याउने बेलामा उल्टै फुलहरू चाहिँ अलिकता कसै कसैले यसो लगिदिनुहुन्छ होइन, त्यस्तो चाहिँ नगरिदिनु होला। अरू फुलहरू बोकेर ल्याइदिनुहुन्छ भने चाहिँ होइन, हामी अति खुसी हुन्थ्यौँ होला। कसैले कसैले चाहिँ अब कोही आएर अब भाइको मिडिया मार्फत पनि म जानकारी दिन्छु होइन। यहाँ चाहिँ अब हामीले कुन गार्डनमा कुन फुल रोप्नुपर्ने, कुन गार्डन कुन फुल रोप्दा हुन्छ भनेर हामीले त्यो अनुसारले रोपेको छौँ नि होइन। भोलि कुन एउटा गार्डनमा सिजनै रोपेको छौँ, अर्को गार्डनमा चाहिँ त्यो एकदम पर्मानेन्ट रोपेको छौँ नि त होइन। टेम्पोरी त त्यो के अरे सिजन फुल भइहाल्यो नि, पर्मानेन्ट रोपेको छौँ नि। अनि कसै कसैलाई आइदिएछ सस्ता सस्ता जहाँ पाए त्यहीँ फुल रोपिदिनुहुन्छ होइन। त्यसो चाहिँ नगरिदिनु होला। बरु फुल ल्याउनुहुन्छ भने हामीलाई दिनुहोस्, हामीले व्यवस्था साथले चाहिँ हामी रोप्नेवाला छौँ। फुलको अभाव छ, फुल त यो ठाउँमा त हामीले फुल त दुईजनाले त छिमेकीबाट मागेर ल्याइन्न कि आफ्नो घरबाट ल्याइन्न कि नालीबाट पनि ल्याइन्न कि, त्यसरी चाहिँ हामीले यत्रो ठुलो गार्डनमा हामीले त्यसरी चाहिँ भर्दैछौँ होइन। बरु फुल चाहिँ ल्याएर चाहिँ हामीलाई दिनुहोस् भन्न चाहन्छु होइन। त्यसरी जहाँ पाए चाहिँ दाताहरूले आएर होइन, श्रमदाताहरूले आएर चाहिँ नरोपिदिनु होला भनेर यसमा पनि म भाइको मिडिया मार्फत चाहिँ म एकदम अनुरोध गर्न चाहन्छु।
हुन्छ, अन्तिममा यो पार्क यस्तो बन्ला भन्ने कहिले पनि हामी कसैले पनि सोचेका थिएनौँ, तर यस्तो बन्यो है।
तपाईँ हामीले नि सोचेकै थियौँ नि भाइ, अब पहिला
यो हिजो यहाँनिर एक दुईवटा बिरुवा रोप्दै गर्दा यस्तो बन्ला भन्ने।
त्यही नै यो जुन गोर्खा चौतारीमा त होइन हाम्रो पूर्व मेयर होइन माननीयज्यूले चाहिँ बरपिपल रोप्नु भएको थियो नि त होइन, यहाँ त बरपिपल रोप्नु भएको थियो।
हो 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 हो
अनि यो बरपिपल उखेल्दा होइन किन बरपिपल उखेल्नु भएको, के चाहिँ बनाउन आँट्यो भनेर आफै म सोच्थेँ के। अनि यस्तो राम्रो विदेश किन जानु होइन, यहाँ त धेरै पर्यटकहरू आउनुहुन्छ, विदेशीहरू पनि आउनुहुन्छ, यहाँ त विदेशीहरू पनि आउनुहुन्छ, कहाँ कहाँबाट आउनुहुन्छ, उहाँ कस्तो राम्रो भनेर चाहिँ उहाँले चाहिँ यति अवलोकन गरेर भिडियो गरेर जानुहुन्छ।
हो हो
यो माथि लाभुङ भ्यू टावरबाट सबलाई देखिन्छ होइन, माथि जानुहुन्छ कस्तो राम्रो भनेर चाहिँ उहाँले भिडियो गरेर टिकटक बनाएर जानुहुन्छ। कति मलाई गर्व लाग्छ, सोचेकै थिइनँ यस्तो हुन्छ भनेर, एकदमै गर्व लाग्छ आफूले आफूलाई नै यहाँ काम गर्नु पाउँदाखेरि।
हो हो हुन्छ, धेरै धेरै धन्यवाद। हस् हो हो
हस् त भाइ, थाहा पाइहाल्छ, किनभने फुलहरू चाहिँ बरु ल्याइदिएर चाहिँ हामीलाई दिनुहोस्, जहाँ पाए त्यही नरोपिदिनुहोस् भन्न चाहिँ चाहन्छु। र मेरो फुल चाहिँ मैले रोपेको कहाँ हो भनेर चाहिँ तपाईँहरूले यहाँ आएर हामीसँग चाहिँ प्रतिक्रिया नगरिदिनु होला।
हस्
हामीले चाहिँ कुन ठाउँमा कसरी रोप्नुपर्ने त्यसको लागि चाहिँ त्यसरी हामीले यो गार्डन बनाएको छौँ, त्यतिको सन्देश चाहिँ दिन चाहन्छु।
हस् हस् हस्।
धन्यवाद।
जसरी पनि यसरी अहिले भने चाहिँ यो फुल रोप्ने काम चाहिँ दमादम भइरहेको छ होइन। यहाँ हुनुहुन्छ चेली प्रभा राई, शोभा राई है।
शोभा राई। शोभा।
हर्क साम्पाङ माननीयले अरू कसैको जागिर खाइराखेको मान्छेलाई निकालेर तपाईँहरू लाएको त होइन नि
हजुर। होइन नि, हामी त श्रमदान गरेर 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 चुनिएर आएको त।
है?
हजुर, त्यसै थिएन, सरले नै लगाइदिइराखेर जानुभएको, ल तपाईँ गर्नुहोस् भनेर।
तपाईँको ठाउँमा अरू कोही त थिएन नि होइन? थिएन है। उहाँले यो खालको पार्क बनाउनु भयो। पार्क बनिसकेपछि तपाईँहरू जस्ता व्यक्तिहरूलाई चाहिँ यहाँ जागिर दिनुभएको नि होइन?
हजुर, हामी जस्तो अब दिदीबहिनी अलिक निम्सराहरू जस्तोहरू अब थुप्रोले कामहरू पाएको छ नि यहाँनिर अब होइन।
हो हो
विदेश किन जानु, यहाँ स्वदेशमा यति राम्रो राम्रो गरेर अब बसिरहेछ।
हो
सरको पार्कले नै होला, अब भिजनले होला भन्नु, अब बोल्नु आउँदैन त्यति।
हो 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 हो। अघि भन्दै हुनुहुन्थ्यो यहाँनिर हर्क साम्पाङ माननीयज्यूको गीत खोज्छन् कतिले चाहिँ भन्दैछ, खोज्नुहुन्छ है?
हजुर, सबैले सुन्नु मन पराउनुहुन्छ नि सबैले।
है।
हजुर, अनि भेट्नु पाए हुन्थ्यो भन्नुहुन्छ अब सरलाई त भेट कहाँ हुनुहुन्छ भन्नुहुन्छ।
ए उहाँलाई पनि खोज्नुहुन्छ?
म त देख्दिनँ, फेसबुकमा मात्रै देख्छु, त्यो फेसबुकमा यसो लेखेको आधारमा मात्रै आज यहाँ जानुहुँदैछ भनेर देख्छु र त्यही आधारले चाहिँ भनेर भन्छु नि।
भनेपछि कतिपय यहाँ पर्यटकहरू चाहिँ खालि हर्क साम्पाङ मानवज्यू नै सम्झेर आउनुहुन्छ होला है?
हजुर, भेट्नु पाए हुन्थ्यो भन्नुहुन्छ नि, देख्नु पाए हुन्थ्यो भन्नुहुन्छ। कसैले स्ट्याचुसँग नै खिच्नुहुन्छ फोटो।
तलतिर त्यो मूर्तिसँग?
हजुर, मूर्तिसँग।
ए मूर्तिसँगै खिच्नुहुन्छ है?
हजुर,
ए
टाढो टाढोबाट आउनुहुन्छ नि भेट्ने इच्छा राखेर।
टाढा टाढोदेखि आउनुहुन्छ है?
हजुर हजुर,
है। अन्तिममा उहाँलाई नभेटेपछि
नभेटेपछि अब स्ट्याचु मूर्तिसँग नै भेटेर जानुहुन्छ।
मूर्ति उहाँको मूर्तिसँग फोटो खिचेर जानुहुन्छ।
हजुर, यसो रमाइलो गरेर मनको कुराहरू कसैले राख्नु हुँदो रहेछ, कसैले के भन्नुहुन्छ, कसैले कृष्ण भगवान् जन्मिनु भएको रहेछ दोस्रो रूपी भएर भन्नुहुन्छ, कसैले भगवानै जन्मिनु भएछ भन्छ,
ओहो है, त्यस्तो भनेर पनि जानुहुन्छ है?
त्यस्तो भन्दै जानुहुन्छ नि कतिले।
है, गाली चाहिँ कतिको गर्छन् र?
हजुर, गाली त मैले गरेको सुनेको छुइनँ हौ। यसो चाहिँ भन्नुहुन्छ कुनै कुनै मान्छेहरू क्या, अब उहाँलाई मन नपराउने मान्छेहरूले चाहिँ भन्छ, के भन्छ, अब रिसले भनेको हो कि खुसले भनेको, के भन्छ, हर्केले यति राम्रो पार्क बनाएको रहेछ अनि पो हर्केको मुख छुचो रहेछ त भनेर चाहिँ भनेको चाहिँ सुनेको छु। त्यो चाहिँ मेरो कानमा आइबस्छ क्या नि, फुल रोपिरहेको हाँस उठ्छ क्या।
कहिले काहीँ?
त्यो कुनै कुनै अब त्यस्तै अब विरोधीहरू आएको होला जस्तो लाग्छ मलाई त्यसो भन्दा चाहिँ।
ओहो,
त्यसो भन्नुहुन्छ क्या कहिले कहिले चाहिँ।
ओहो
अनि आफै अनि आफ्नो यता के सम्झेर बस्छ नि, उता त्यो हाँस उठ्छ क्या मलाई चाहिँ।
ओहो, बडो अर्ग्यानिक कुरा गर्नुभयो है। हस्, धेरै धेरै धन्यवाद। यति बेला चाहिँ नि यो पछिल्लो समय चाहिँ यहाँ यति सुन्दर ठाउँलाई चाहिँ नि अझ सुन्दर बनाउनको लागि उहाँहरूको ठुलो हात छ। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला मैले चाहिँ यो गोडमेल गर्दै गरेको अवस्थामा चाहिँ उहाँहरूसँग थोरै कुराकानी गऱ्यौँ। कस्तो लाग्यो हेर्दै गर्नुहोला है त।